वर्णनीयस्य तदपत्योदयं शृणु। यदि तपाईलाई आदिराजा स्वयम्भुव मनुको दिव्य चरित्रको वर्णन गरे जो यशोगानका लागि योग्य हुनुहुन्छ, कृपया अब ध्यानपूर्वक उहाँकी छोरी देवहूतिको उदयको कथा सुन्नुहोस्। यस प्रकार श्रीमद् भागवतको तेस्रो स्कन्ध अन्तर्गत कर्दम देवहूति विवाह नामक शीर्षकको 22औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। अब हामी प्रवेश गर्छौँ अध्याय 23मा। मैत्रेय उवाच पृथिव्यां प्रतिष्ठे साध्वी पतिमिङ्गितकोविदा नित्यं पर्यचरत् प्रिया प्रीत्या भवानी वा भवं प्रभुं। पृथिव्यां प्रस्थिते साध्वी पतिमिङ्गितकोविदा नित्यं प्रियचरत् प्रीत्या भवानी वा भवं प्रभुं। पृथिव्यां प्रस्थिते साध्वी पतिमिङ्गितकोविदा नित्यं पर्यचरत् प्रीत्या भवानी वा भवं प्रभुं।
मैत्रेय उवाच।
मैत्रेय उवाच।
पितृभ्यां प्रस्थिते साध्वी।
पृथिव्यां प्रस्थिते साध्वी
पतिमिङ्गितकोविदा।
पतिमिङ्गितकोविदा
नित्यं पर्यचरत् प्रीत्या।
नित्यं पर्यचरत् प्रीत्या
भवानी वा भवं प्रभुं।
भवानी वा भवं प्रभुं।
मैत्रेय उवाच।
मैत्रेय उवाच।
पृथिव्यां प्रतिष्ठे साध्वी।
पृथिव्यां प्रस्थिते साध्वी
पतिमिङ्गितकोविदा।
पतिमिङ्गितकोविदा
नित्यं प्रियाचरत् प्रीत्या।
नित्यं पर्यचरत् प्रीत्या
भवानी वा भवं प्रभुं।
भवानी वा भवं प्रभुं। धन्यवाद। शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। ISKCON founder Acharya Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada की मैत्रेय उवाच।
जय। मैत्रेय उवाच।
मैत्रेयले भन्नुभयो, पितृभ्याम मातापिताद्वारा प्रस्थिते प्रस्थानका समयमा साध्वी पतिव्रता पतिम आफ्नो पतिको इङ्कित कोविदा मनोरथ जान्न सक्ने नित्यम नित्य पर्यचरत सेवाको प्रीत्या प्रीतिपूर्वक भवानी देवी पार्वती इव समान भवम शिवजीको प्रभुम आफ्ना स्वामी।
पितृभ्यां मातापिताद्वारा प्रस्थिते प्रस्थानका समयमा साध्वी पतिव्रता पतिम आफ्नो इङ्गित कोविदा मनोरथ जान्न सक्ने नित्यं नित्य पर्यचरत सेवाको प्रीत्या प्रीतिपूर्वक भवानी देवी पार्वती इव समान भव
अनुवाद यस प्रकार छ। मैत्रेयले अगाडि भन्नुभयो, आफ्नो मातापिताको प्रस्थान पश्चात आफ्ना पतिका चाहनाहरूलाई जान्ने साध्वी देवहूतिले शिवजीकी पत्नी भवानीले बडो प्रेमपूर्वक प्रतिदिन आफ्ना पतिको सेवा गर्न थालिन्। हजुर पनि दोहोऱ्याउनु होला। मैत्रेयले अगाडि भन्नुभयो,
मैत्रेयले अगाडि भन्नुभयो, आफ्ना मातापिताको प्रस्थान पश्चात आफ्ना पतिका चाहनाहरूलाई जान्ने साध्वी देवहूतिले शिवजीकी पत्नी भवानीले बडो प्रेमपूर्वक
आफ्ना मातापिताको प्रस्थान पश्चात आफ्ना पतिका चाहनाहरूलाई जान्ने साध्वी देवहूतिले शिवजीकी पत्नी भवानीले बडो प्रेमपूर्वक प्रतिदिन आफ्ना पतिको सेवा गर्न थालिन्।
आफ्ना पतिको सेवा गर्न थालिन्।
तात्पर्य यस प्रकार छ। यहाँ माता भवानीको विशिष्ट उदाहरण अत्यन्त महत्त्वपूर्ण छ। भवानीको अर्थ हो भव अथवा शिवजीकी पत्नी। हिमालयकी छोरी भवानी अथवा पार्वती शिवजीलाई आफ्नो पति चयन गरेकी थिइन्, जो एक भिखारी जस्ता देखिनुहुन्थ्यो। राजकुमारी भएर पनि उहाँले शिवजीलाई पाउनको लागि अनेक कष्ट सहनु भएको थियो, जोसँग एउटा घर पनि थिएन र जो एउटा वृक्ष मुनि बसेर ध्यानमै आफ्नो सम्पूर्ण समय बिताउनुहुन्थ्यो। भवानी महान राजाकी छोरी हुनुभएर पनि उहाँ एउटा दरिद्र आइमाईले जसरी शिवजीको सेवा गर्नुहुन्थ्यो, त्यसै गरी देवहूति पनि सम्राट स्वयम्भुव मनुकी छोरी थिइन्। तापनि उनले कर्दम मुनिलाई आफ्नो पतिको रूपमा प्राप्त गर्न चाहिन्। उनले बडो प्रेम तथा स्नेहवश उहाँको सेवा गरिन् र उहाँलाई कसरी सन्तुष्ट राख्न सकिन्छ भन्ने जान्दथिन्। तसर्थ यहाँ उनलाई साध्वी भनेर सम्बोधन गरिएको छ, जसको अर्थ एउटा पतिपरायण पतिव्रता स्त्री हो। उनको यो दुर्लभ उदाहरण वैदिक सभ्यताकै आदर्श हो। प्रत्येक स्त्रीहरू देवहूति अथवा भवानी जस्तो श्रेष्ठ तथा पतिव्रता हुनुपर्दछ। आज पनि हिन्दू समाजमा अविवाहित नारीहरूलाई शिवजी जस्तै पति पाउने इच्छाले उहाँको पूजा अर्चना गर्न सिकाइन्छ। शिवजीको ऐश्वर्य तथा इन्द्रिय तृप्तिको दृष्टिकोणले नभएर परम वैष्णवको आधारमा आदर्श मानिनुहुन्छ। वैष्णवानाम यथा शम्भु, शम्भु अर्थात् शिवजी आदर्श वैष्णव हुनुहुन्छ। उहाँ निरन्तर भगवान रामको ध्यान गर्नुहुन्छ र हरे राम हरे राम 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 हरे हरे जप्नुहुन्छ। भगवान शिवको विष्णु स्वामी सम्प्रदाय नामक एउटा वैष्णव सम्प्रदाय पनि छ। अविवाहित नारीहरूले उहाँ जत्तिकै असल वैष्णव पति पाउने आकांक्षाले उहाँको पूजा गर्दछन्। कन्याहरूलाई भौतिक इन्द्रिय तृप्तिको लागि अत्यन्त धनाढ्य अथवा ऐश्वर्यवान पति चयन गर्ने शिक्षा दिने गरिँदैन। यसको अतिरिक्त यदि कुनै कन्या भगवान शिव जत्तिकै भगवत भक्तिमा पारङ्गत पनि पाउन भाग्यमानी छिन् भने उनको जीवन पूर्ण हुन्छ। पत्नी आफ्नो पतिमा निर्भर हुन्छन् र यदि पति वैष्णव छन् भने स्वभावैले उनले आफ्नो पतिद्वारा गरेको भक्तिमय सेवाको हिस्सा प्राप्त गर्दछन्, किनकि उनले आफ्नो पतिको सेवा गरेकी हुन्छन्। पति पत्नी बीचको यो प्रेम एवं सेवाको आदान प्रदान नै गृहस्थ जीवनको आदर्श हो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसमितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। ओके, आज एकदम सुन्दर श्लोक छ, तर यो सिनियर भक्तहरू अगाडि म क्लास दिएकै छैन मैले, फर्स्ट टाइम जहिले लुकेर क्लास दिएको, आज अब रिटर्न पक्रा पऱ्यो। तर गुरुहरूकै आशीर्वाद लिएर शुद्धिकरणको लागि प्रयत्न गर्नेछौँ। अन्त आजको प्रसङ्ग आफैमा यस्तो सुन्दर प्रसङ्ग छ देवहूतिको। आदर्श स्त्रीहरूमा देवहूति पनि गनिनुहुन्छ। आदर्श यो मानेमा कि उहाँ राजाको छोरी भएर होइन, उहाँ पतिव्रता भएर। जस्तै इङ्कित कोविदा भन्ने शब्द छ नि, इङ्कित कोविदा भनेको मनोरथ जान्न सक्ने। श्री चैतन्य मनोभीष्टम स्थापितम येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकम। रूप गोस्वामीले चैतन्य महाप्रभुको मनोभीष्ट बुझ्नुभयो, त्यसैले हामीलाई रूपानुगा भक्त पनि भन्छ। हामी रूप गोस्वामीको फलोवर हो। अनि अब जब श्रील प्रभुपादले इस्कन सुरु गर्नुभयो, प्रभुपादले रूप गोस्वामीको भाव लिनुभएको भएर हामीलाई प्रभुपादनुगा पनि भन्छ। प्रभुपादले किनकि रूप गोस्वामीको भाव लिनुभयो, रूप गोस्वामीले चैतन्य महाप्रभुको भाव लिनुभयो। त्यसैले प्रार्थना गर्दाखेरि पनि हरेक दिन प्रार्थना गर्छौँ नि, श्री चैतन्य मनोभीष्टम मनोभीष्टम।
मनको इष्ट, भित्री अभिष्ट आशय छ नि, आशय बुझ्नुभयो रूप गोस्वामीले। अनि त्यस्तै गरी यहाँ के छ, देवहूतिले के गर्नुभयो, इङ्गित कोविता भनेको मेरो पति केमा प्रसन्न हुनुहुन्छ त्यसको लागि कार्य गर्नु। जस्तै आफ्नो इन्द्रिय सुखको लागि होइन, पतिदेवको इन्द्रिय सुखको लागि, पतिदेवको भगवानको भक्तिको सुखको लागि कार्य गर्नुभयो। पछि पतिदेवले यति धेरै साम्राज्य दिँदै हुनुहुन्छ कि भौतिक कुरा त बाई प्रडक्ट, सेकेन्डरी प्रडक्ट निस्किन्छ। पछि गएर यो अध्यायमा आउँछ देवहूतिको शोकपछि अर्को अध्यायमा देवहूतिले पछि गएर विभिन्न प्रकारका कुण्डहरूमा, पोखरीहरूमा, स्वर्गमा विभिन्न ठाउँमा ट्राभल गर्नुहुन्छ, यहाँ पछि वर्णन हुन्छ। जस्तै यहाँ देवहूति जस्तै तपाईँले शास्त्रमा रेफरेन्सहरू लिनुहुन्छ नि, धेरैजना छन् यस्ता माताहरू, कतिले भन्छन् ओहो स्त्रीलाई चाहिँ सम्मान छैन भनेर। यहाँ रेफरेन्स धेरै छन्, म केही रेफरेन्सहरू यहाँ प्रयास गर्छु। जस्तै एउटा हेऱ्यो भने यस्तो इक्जाम्पल हुन्छ, सीता महारानी अर्को साधु हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ, आफ्नो पतिको लागि अयोध्या नगरी छोडेर कहाँ जानुहुन्छ, यहीँ जनकपुर राजाको छोरी हुनुहुन्थ्यो, राजाको छोरीबाट अयोध्या जानुहुन्छ, अयोध्याबाट सिधै राजाको पत्नी महारानी भन्ने ठाउँमा जङ्गलमा गएर बस्नुहुन्छ पतिको प्रसन्नताको लागि। एउटा अर्को दोस्रो हुनुहुन्छ द्रौपदी। द्रौपदी पनि आफ्नो पतिहरूले बाहिर जब जङ्गल अर्थात् वनवास गए, द्रौपदी पनि वनमा जानुभयो। स्वयं भगवान् भेट्न वनमै आउनुहुन्थ्यो, दुर्वासा मुनि भेट्न वनमै हुन्थ्यो, सबै ऋषिमुनिहरू सबै त्यहीँ वनमै भेट्न आउँथ्यो। त्यस्तै गरी अर्को छ जुन यहाँ आजको इक्जाम्पलमा छ भवानी पार्वती। अहिले त यो स्वस्थानीको टाइम पनि चलिरहेछ नि होइन, अन्त स्वस्थानीको फरक पनि छ, स्वस्थानी मान्छेले प्रार्थना गर्ने तरिका फरक छ, तर पनि एन केन प्रकारले यसको उद्देश्य भगवान् शिवजीकै लागि इङ्गित भएको भएर यो पनि के छ, धार्मिक हिसाबले राम्रै छ। अनि यहाँ भवानीले यति प्रार्थना गर्नुभयो शिवजीलाई प्राप्त गरौँ भनेर। स्वस्थानीको पनि तपाईँ जति पनि अहिले व्रत बसेका छन्, चिसोको समय स्नान गर्ने के को लागि भन्दाखेरि पतिको खुसीको लागि, पति राम्रो पति प्राप्त गरौँ भनेर, शिवजीलाई प्रसन्न पार्नको लागि। किनकि दुइटै छ यहाँ, एउटा तपस्या पनि छ भवानीको, अर्को प्रेम पनि छ, शिवजीप्रति प्रेम पनि छ र शिवजीलाई प्राप्त गर्नु तपस्या पनि छ। अर्को सीता महारानीको हेर्नुहुन्छ भने पतिको सेवामा कष्ट पनि सौभाग्य हो भनेर देखाउनु भएको छ, कष्ट पनि सौभाग्य। त्यस्तै प्रभुपादजीका शिष्यहरू तपाईँले हेर्नुहुन्छ भने प्रभुपादजीका शिष्यले पनि प्रभुपादजीको खुसीको लागि त्यो कष्टमै सौभाग्य देखे क्या। त्यसैले अहिले हामी पढ्छौँ नि, वैशेषिका प्रभुको बारेमा पढ्छौँ, श्याम सुन्दर प्रभुको बारेमा पढ्छौँ, गुरुदास प्रभु, तमल कृष्ण महाराज, सबैको बारेमा स्टडी गर्दाखेरि गुरुको लागि आफ्नो जीवन सर्वस्व स्वाहा सबै दिनुभएको छ। द्रौपदीको पनि एउटा धर्मनिष्ठा, अर्को धैर्य, दुईटा स्वभाव छ। धर्मनिष्ठा भनेको पतिको लागि र धैर्य भनेको यति पछिसम्म धैर्यता राख्नुभयो कि भगवान् कृष्ण स्वयं मलाई बचाउन आउनुहुन्छ भन्नेमा धैर्यता उहाँको थियो। अर्को छ सुनीति र उत्तानपादको। माता सुनीति अपमानित भएको नि, अपमानित हुने बित्तिकै पारपाचुके त गर्नु पर्दैन, सिधै डिभोर्स गर्नु त भएन। पर्खिनु भयो, सहनुभयो, छोरा 6 महिना जङ्गलमा बसेर फर्केर आउन्जेलसम्म पनि सुनीति सुरुचिसँगै बस्नुभयो। अनि त्यहीँ बसेर जब छोरा फर्केर आयो नि, छोराले त्यसपछि भौतिक सुख त छँदैछ, आध्यात्मिक रूपमा पनि छोराको उन्नति देखेर माता प्रसन्न हुनुहुन्छ। त्यसैले आध्यात्मिक उन्नति नै सच्चा सेवा हो भनेर चाहिँ सुनीतिले पनि एउटा इक्जाम्पल देखाउनु भएको थियो। अर्को यसैमा पतिव्रताकै इक्जाम्पल हेर्नुहुन्छ भने अर्को पनि हुन्छन् अत्रि अनुसुईयाको पनि। ब्रह्मा विष्णु महेश तिनटैलाई झुकाइदिनु भयो, त्यो पतिव्रता देखाएको। हुनसक्छ स्पिरिचुअली हिसाबले यो सबै पुरा प्योर डिभोसन कतिको नहोला, तर पतिव्रता भनेको हामीलाई के बुझ्नु पर्यो, हाम्रो पतिव्रता श्रील प्रभुपादको निम्ति गुरुव्रता हो हाम्रो लागि चाहिँ एउटा अत्रि अनुसुईयाको यहाँ छ। त्यसपछि छ देवहूति कर्दमको, यो भइहाल्यो। अनि यही अनुसार चाहिँ मैले चेक गरेको थिएँ प्रभुपादजीका शिष्यहरूले हरेकको शिष्यको गुणहरू हेर्दाखेरि फरक फरक शिष्यमा फरक फरक गुण छ। मैले दुई चारवटा नामहरू यहाँ लिएको थिएँ प्रभुपादजीबाट। प्रभुपादजीले के भन्नुहुन्छ, मेरा शिष्यहरू मभन्दा राम्रा छन्।
किन भनेर प्रभुपादजीले यहाँ एउटा लेक्चरमा दिन्छ, लस एन्जलसको लेक्चरमा श्रीमद् भागवतम स्कन्ध 1 अध्याय 16 श्लोक सङ्ख्या 21 को प्रवचन दिने क्रममा प्रभुपादजीले के भन्नुहुन्छ, I am old but my disciples are young and they are working very hard, that's my success. म त बुढो छु, मेरो शिष्यहरू जवान छन्, यिनीहरू एकदम मेहनत गर्छन्, बुक डिस्ट्रिब्युसन गर्छन्, प्रचार गर्छन्, हरिनाम सङ्कीर्तन गर्छन्, अनि ठुला ठुला मन्दिर बनाउन सहयोग गरेका छन्, त्यसैले मेरो मिसन सक्सेस छ भन्नुहुन्छ। किन थाहा छ? प्रभुपादजीको मनोभिष्ट बुझ्यो, शिष्यहरूले कार्य गरे, प्रभुपादजी खुसी। अनि अहिले पनि हामीले प्रभुपादजीको जति पनि सक्सेस हेर्छौँ नि, प्रभुपादजीका यी डिसाइपलहरूले गर्दा। त्यसैले प्रभुपादजीले यिनीहरूलाई कति सम्मान गर्नुहुन्छ। अर्को चाहिँ एक दुईवटा यस्तो इक्जाम्पल हेर्नुहुन्छ भने तमल कृष्ण महाराज कस्तो हुन्छ, प्रभुपादजीको मनोभिष्ट बुझेर प्रभुपादजीलाई के चाहिने हो, के मनपर्ने हो त्यो पहिल्यै गरिदिनुहुन्छ। अनि कहिलेकाहीँ केही समस्या भयो भने के भन्नुहुन्छ, कल तमाल where is Tamal. किन केही आफूसँग आइडिया छ, त्यो आइडियालाई चाहिँ एक्सनमा उतार्नु पऱ्यो भने तमलले के भन्छ सोधा। त्यो प्रभुपादले हर एभ्रिथिङमा प्रभुपादजीको जति पनि पर्सनल सर्भिसहरू छ नि सबैसँग लिङ्कअप गर्ने, सबैलाई लेटरहरू लेख्ने, रिप्लाई गर्ने, सबै काम चाहिँ तमल कृष्ण महाराजले गर्नुहुन्थ्यो। त्यसलाई सिन्सियरिटी पनि भन्छ। गुरुप्रतिको सिन्सियर पनि भएर अनि अर्गनाइज पनि हुनुहुन्थ्यो तमल कृष्ण महाराज, एकदमै अर्गनाइज। र प्रभुपादजीको ट्रस्टीमा पनि पर्नुहुन्छ, one of the trusty devotee, एकदमै विश्वास गर्नुहुन्थ्यो। अनि त्यही चाहिँ पछि जीबीसीको जिम्मा पनि लिनुभयो, बुकहरू पब्लिसिङ गर्ने लिनुभयो, भक्तहरूलाई, टुटेका भक्तहरूलाई जोड्ने काम पनि गर्नुभयो। त्यसैले यहाँ के छ, इङ्कित कोविदा भनेको गुरु मनोइष्टम, गुरुको मनको इच्छा बुझ्यो, काम गर्नुभयो। त्यस्तै अन्य धेरै भक्तहरू छन्, जस्तै गिरिराज महाराज हुनुहुन्छ, उहाँ चाहिँ कुन व्यक्तिलाई कसरी जित्नुपर्छ, डिप्लोमेट, ठ्याक्कै त्यो के अरे इन्डियाको मुम्बईको व्यक्तिलाई चिन्नुपर्ने हो कि या आफ्नो बुवा मातापितालाई फकाउनु पर्ने हो कि या विदेशबाट आएका गेस्टहरूलाई सम्हाल्नु पर्ने हो कि, सबै गिरिराज महाराजको डिप्लोमेट र धैर्यता अनि त्यसपछि भक्ति भाव बुझेको कारण चाहिँ गिरिराज महाराजलाई प्रभुपादले यस्तो कार्यहरू जस्तै यो डिप्लोमेटिक भन्छ, कूटनीतिक कार्यहरू मुम्बई टेम्पलमा त्यो मन्दिर बनाउनेदेखि लिएर हुन्छ कि के अरे त्यसको अनरलाई फकाउनुहुन्छ कि त्यहाँका गुन्डाहरूलाई के अरे अलिकति घुमाएर फसाएर हुन्छ कि या लिगल काममा गरेर सरकारकोमा गएर स्ट्याम्प गराएर जग्गा चाहिँ यसको नाममा दर्ता गराउनुहुन्छ, सबै काम कसले गर्नुभयो? गिरिराज महाराजले। अनि यो गर्दाखेरि प्रभुपादका अनेक प्रकारका शिष्यहरू छन् जसले चाहिँ जे पनि कार्य गर्न सक्छन्। त्यो भनेको स्पिरिचुअल कार्य भनेको मन्दिरमा बसेर कीर्तन गर्ने मात्रै होइन कि गुरुको लागि बाहिर जानु पनि तयार हुनुपर्छ। षड्गोस्वामीले के गर्यो भने जब चैतन्य महाप्रभु जगन्नाथपुरीमा हुनुहुन्थ्यो, जगन्नाथपुरीमा हुँदाखेरि सबैले के भन्नुभयो, चैतन्य महाप्रभु हामीलाई तपाईँसँगै बस्ने इच्छा छ। होइन, तिमीहरू कहाँ जाऊ? वृन्दावन जाऊ। हामीलाई वृन्दावन जाऊ भन्यो भने अहिले दगुर्छौँ। किन थाहा छ? किनकि यी षड्गोस्वामीले वृन्दावन स्थापना गर्नुभयो। त्यो बेला उहाँहरूको लागि वृन्दावन जहाँ चैतन्य महाप्रभु त्यहाँ वृन्दावन थियो। त्यो बेला वृन्दावनमा केही पनि थिएन। उहाँले के गर्नुभयो? प्रस्फुटन गर्नुभयो वृन्दावन। अनि त्यस्तै गरी हाम्रो लागि वृन्दावन अहिले कहाँ छ अर्थात् जहाँ गुरुले आज्ञा दिनुहुन्छ प्रचार गर्नु त्यहीँ वृन्दावन हुन्छ, त्यहीँ वृन्दावन मेनिफेस्ट गर्ने। जयपताका महाराजलाई मायापुरमा केही पनि थिएन। मायापुरलाई यसले संसारको सबै मान्छेको आउन सक्ने एउटा घर बनाउनु पर्छ। अहिलेसम्म त्यही गरिरहनु भएको छ, पुरा संसारलाई समेटिरहनु भएको छ। भनेको जो जहाँ आज्ञा दिएको छ नि त्यही हुन्छ। अस्ति पनि हामीले सेयर गर्दै थियौँ, परम पूज्य गौर गोविन्द महाराजले चाहिँ आफ्नो लेक्चरमा बताउँदै हुन्थ्यो, मेरो गुरु महाराज चाहिँ मलाई जगन्नाथपुरी जान भनेकै छैन, त्यसैले मेरो लागि तीर्थ कहाँ हो? यही भुवनेश्वर हो। म पहिला जगन्नाथपुरी धेरै गएँ, अब मेरो गुरु महाराजले मलाई त्यत्तिकै म जगन्नाथपुरी दर्शन गर्न गएर मेरो गुरु महाराज प्रभुपाद खुसी हुनुहुन्न, म गुरु महाराज प्रभुपाद तब प्रसन्न हुनुहुन्छ जब म भुवनेश्वरमा प्रचार गर्छु र यहीलाई नै मैले धाम तीर्थ बनाउँछु। अनि जीवनभरि त्यहीँ प्रचार गर्नुभयो भुवनेश्वरमा। अनि अनेक अनेक उदाहरणहरू छन्। अनि यहाँ एउटा इक्जाम्पल पनि दिन्छ रूपानुगा दासको। प्रभुपादजीले के भन्नुहुन्छ, मेरो पुस्तक जसले प्रचार गर्छ उसँग म एकदम प्रसन्न हुन्छु, ऊ मेरो प्रिय भन्छ। अनि रूपानुगा दासले सुरुदेखि नै प्रभुपादको पुस्तक वितरण जहिले गर्नुहुने, जहिले प्रभुपादको पुस्तक वितरण गर्ने, लभिङ सर्भिस। अनि त्यसपछि अर्को छ मालती माताजी, यमुना माताजी, उहाँहरू के छन्, त्यो बच्चाहरू सहित गएर हुन्छ कि या आफ्नो पर्सनल कम्फर्ट हुन्छ कि देश छोडेर हुन्छ कि क्षेत्र छोडेर हुन्छ, के गर्नुहुन्छ, प्रभुपादजीको सेवाको लागि लाग्नुभयो। यतिसम्म कि मालती माताजीले प्रभुपादजीलाई कहाँ पकाउनु भयो भने जहाँ पनि पकाउने, यमुना माताजी, यो मालती माताजी ट्रेनमा पकाउने हुन्छ कि फ्लाइटमा पकाउने हुन्छ कि कहाँ खोज्नुपर्छ प्रभुपादजीलाई खुवाउनलाई? अर्थात् कहीँ केही सामान नै छैन, वृन्दावनको त्यो तातो वातावरणमा प्रभुपादजीलाई पकाएर तातो तातो ल्याउनुहुन्छ कि चिसोको समयमा फुलेको रोटी जस्ताको तस्तै तुरुन्त तातो रोटी चाहिन्छ प्रभुपाद, तातो तातै रोटी ल्याउनुहुन्थ्यो, अरूले बुझ्दैन थियो। कति धेरै छन् कि प्रभुपादजीसँग यसरी सम्बन्धित कि गुरुको खुसीको लागि जे पनि गर्ने, थाहा छ प्रभुपादजी केले खुसी हुन्छ त्यो गरिदिइहाल्ने। तपाईँले सुन्नुभएको छ नि मायापुरमा त्यो सन्यासीहरूसँग बस्दाखेरि सन्यासीको बिचमा पानीको ग्लास लिएर प्रभुपादलाई चाहिँ खोकी लाग्यो भनेर सन्यासीको बिचमा बङ्गालमा स्त्रीहरू बिचमा जाँदैन, जाँदै जाँदैन। तर उहाँले के भन्नुभयो, ए सब भाडमै छोडो, मेरो गुरु प्रसन्न हुन्छ, गुरुको घाँटीमा गाह्रो भएको छ भने अरू मलाई सन्यासीको मतलब छैन, मेरो गुरुको मलाई मतलब छ। सरासरी जानुहुन्छ अनि प्रभुपादजीको अगाडि ग्लास राख्नुहुन्छ, पानी पिउनुहुन्छ। प्रभुपादजीले ऊ मेरो लागि घाँटी काट्न तयार छ, म उसको लागि घाँटी काट्न तयार छु। सन्यासीको बिचमा एक्सप्लेनेसन दिनु भन्नुहुन्छ। त्यस्तै यो चाहिँ के हो, अर्ली हिस्ट्री हो प्रभुपादका शिष्यहरूको। अनि यही कुरा चाहिँ देवहूतिले यहाँ सिकाउनु खोज्नुभएको हाम्रो लागि। यहाँ देवहूति त यस्तो पतिव्रता हुनुहुन्छ भनेर अब हामी सबै पतिव्रता हुनुपर्छ। कहाँ छ पति, मलेसिया छ कतार छ भनेर खोज्नु जानु त भएन। पति जहाँ होस्, हाम्रो पति जहाँसुकै भए पनि अब के छ, आज्ञा, पतिको एउटा आज्ञा। दोस्रो पतिको हुन्छ पतिदेव, गुरुदेव। त्यही पतिदेव गुरुदेव, त्यही जो श्रीमान यदि भक्त छ भने त्यसले यदि गुरुको प्रतिनिधित्व गर्छ, यदि श्रीमान प्रतिनिधित्व छैन भने गुरुको प्रतिनिधित्व, गुरु सबैको प्रतिनिधित्व हुन्छ। त्यसैले सबैको हितको लागि छ गुरुको मिसनमा लाग्नु नै यसको महानता छ। त्यसैले यो बोझ होइन कि यो प्रेमको अभिव्यक्ति हो, सबै ठाउँमा प्रेमको अभिव्यक्ति हो। यहाँ पनि जुन भवानीको बारेमा बताउनुहुन्छ नि, हिमालयकी छोरी हुन्, पुरा सबै सम्पत्ति हुँदाहुँदै पनि के गर्नुभयो, शिवजीसँग एक्लै गएर बस्नुभयो। त्यहाँ खोज्नुभयो, डिमान्ड गर्नु भएन, दाइजो खै, बिना दाइजो हुँदै हुँदैन, बाइक छैन, गाडी छैन, घोडा छैन, केही छैन, बट स्टिल घर पनि छैन, केही छैन, तर पनि शिवजीसँग गएर बस्नुहुन्छ। यहाँ कुन्ती महारानी तपाईँले हेर्नुहुन्छ भने कुन्ती महारानी पनि के गर्नुहुन्छ, आफ्नो पतिको जब शरीर देहत्याग भयो, देहत्याग भइसकेपछि त्यो पतिका अंशहरू छन्, कुन पाँचवटा पुत्रहरू, ती पाँचवटा पुत्रलाई म केयर गर्छु, यतिसम्म कि माद्री तिम्रा छोरालाई पनि म आफ्नो छोरा समान व्यवहार गर्छु, उनीहरूलाई पनि कति पनि भेद गर्दिनँ, त्यसैले ती तिम्रा छोरालाई पनि मौका देऊ, म केयर गर्छु। अनि पछि के गर्नुभयो भने कुन्ती महारानी उनीहरू जहाँ गए जङ्गल, जस्तो सुकै कठिन परिस्थिति भोगे त्यही कठिन परिस्थिति भोग्न कुन्ती महारानी पनि तयार हुनुहुन्थ्यो। यस्ता धेरै उदाहरणहरू छन्। त्यसैले यो श्लोकबाट हामीले बुझ्नुपर्ने छैन, पीडा त हुन्छ जीवनमा, दुःख त सबैलाई पर्छ, तर त्यो भित्र पनि आनन्द लिन जान्नुपर्छ। प्रभुपादका शिष्यहरूले त्यो गरे, प्रभुपादजीले त्यो गर्नुभयो, हाम्रा आचार्यहरू सबैले गरे। को छ र हाम्रो आचार्य सुखमा बसेर, एकदम सुखमा भएर, एकदम आनन्द भएर अनि त्यसपछि भगवान्को भक्ति गरे? कोही पनि छैन। हरेकको जीवनमा कष्टहरू आएका छन्, हरेकको जीवनमा उतार चढाव आएका छन्, तर त्यसलाई चाहिँ जीवनमा शिरोधार गरेर अगाडि बढ्नुभएको धेरै उदाहरण छ। मनुकी स्वयम्भू मनुकी पुत्री देवहूति त पुरा शरीर सुकेर बोसो सबै सिद्ध्याएर पछि कर्दम मुनिले के गर्नुहुन्छ, ओहो बिचरा उसको छोरी त ल्याए, पछि छोरी हत्याको पाप लाग्छ उसलाई, अर्काको छोरी ल्याएर घरमा मैले यति मऱ्यो भने के गर्ने? त्यसैले के गर्नुपर्छ, उसका सबै सुविधाहरू पुरा गर्नुपर्छ। उसको पत्नीको पनि के बुझ्नुभयो उहाँले, मनोभिष्टम, मनको अभिष्ट बुझ्नुभयो। उसलाई पनि के चाहिन्छ, भौतिक सुखशैलहरू चाहिन्छ, सेविकाहरू चाहिन्छ, गरगहनाहरू चाहिन्छ भनेर सबै पछि प्रदान गर्नुभयो। त्यसैले यो सबैको अर्थ के छ, गुरुको मनोभिष्टम पुरा गर्ने कलियुगको लागि, हाम्रो लागि चाहिँ बुझ्नुपर्ने सारतत्व गुरु मनोभिष्टम। यहाँ चाहिँ भगवान् शम्भुको बारेमा पनि बताउनु भएको छ। भगवान्ले के जप्नुहुन्छ शिवजीले, राम राम हरे, ब्रह्मा बोले चतुर्मुखे कृष्ण कृष्ण हरे हरे, महादेव पञ्चमुखे राम राम हरे हरे। ब्रह्माजीले के बोल्नुहुन्छ, कृष्ण कृष्ण हरे हरे। रामले के अरे सरी शिवजीले राम राम हरे हरे, यसरी भगवान्को नाम गायन गर्नुहुन्छ उहाँले। अनि हाम्रो पनि उद्देश्य के हो, सबैजना परिवारमा आदर्श गृहस्थ भनेको छोराछोरी होस्, मातापिता होस्, श्रीमान श्रीमती होस्, सबैले के गर्नु पर्यो, भगवान्को नामको जप गर्नु पर्यो। त्यसैले हामीले यी आदर्श व्यक्तिहरू जस्तै नाम जप गर्ने, पति पत्नीको सेवा गर्ने, तर केन्द्रमा कसलाई राख्ने, भगवान्लाई राख्ने। यहाँ देवहूतिले पनि केन्द्रमा कसलाई राख्नुभयो, पतिले भगवानको लागि तपस्या गर्दै हुनुहुन्छ भने पत्नीले पतिको सेवा गर्यो भने फल प्राप्त हुन्छ। यो विभिन्न धार्मिकतामा पनि अर्थात् विभिन्न चाणक्य नीतिमा पनि वर्णन छ, यदि श्रीमानले गरेको कुनै पनि पुण्य कार्य छ, भक्तिमय कार्य छ भने पनि यदि श्रीमतीले श्रीमानको सेवा गर्छ भने 50% फल अटोमेटिक, माग्नु पनि पर्दैन, अटोमेटिक आउँछ, 50-50 हुन्छ। 100 रुपियाँ कमायो नि 50-50 बाँड्यो जस्तै श्रीमानले यदि भगवानको भक्ति गरेको छ, सेवा गरेको छ भने श्रीमतीले श्रीमानको सेवा गर्यो भने 50% अटोमेटिक आउँछ। तर त्यहाँ पनि बताएको छ, यदि पत्नीलाई श्रीमानले रक्षा गरेन, प्रोटेक्सन गरेन भने पत्नीबाट कुनै पाप भयो, अपराध भयो भने त्यसको कति भोग्नुपर्छ श्रीमानले? 100% भोग्नुपर्छ। त्यसैले पनि यहाँ प्रभुपादजीले धेरै पटक पनि त्यही बताउनुहुन्छ। मैले अघि पनि प्रभुपादजीको प्रवचन त्यहाँ सुनिरहेको थिएँ, त्यो बेला हुनुहुन्छ a woman should be protected either by father, husband or child. भनेको श्रीमानले, पिताले या पुत्रले भए पनि माताहरूको जुन शरीरमा हुन्छ उहाँहरूलाई चाहिँ रक्षा गर्नुपर्छ। किन? किनकि उहाँहरूलाई कुनै कष्ट नपुगोस् र कुनै पापपूर्ण कार्यक्रममा भाग लिनु नपरोस् भनेर। त्यसैले यहाँ पनि यदि पतिदेव भक्त हुनुहुन्छ भने पत्नीले पतिको सेवा गर्दाखेरि पनि त्यसको फल प्राप्त गर्छ। तर माला त जप्नै पर्छ, आफ्नो आफ्नो ठाउँमा कोटा त जप्नै पर्छ। किन आफ्नो त्यो चेतना थाहा पाउनु पऱ्यो नि, श्रीमान कुन चेतनामा छ भनेर त्यो थाहा पाउनु पऱ्यो। अब प्रभुजीहरूले के गर्ने भन्दाखेरि हामी पनि त्यही हौँ, हामी पनि के छौँ, शिष्यहरू छौँ। गुरुको लागि गुरुको मनोभिष्टम बुझ्नु पऱ्यो। अर्थात् पति पत्नी भनेको यो के छ, यो एउटा आदर्श उदाहरण हो, तर हामी सबै प्रकृति हौँ। भगवान् कृष्ण मात्रै पुरुष हुन्, हामी प्रकृति हौँ। हाम्रो उद्देश्य के छ, हाम्रो परमपति भगवान् श्री कृष्णलाई प्रसन्न पार्नको लागि। त्यसैले चैतन्य महाप्रभुले हामीलाई यही मार्ग दिनुभएको छ, भगवान्लाई प्रसन्नताको लागि। जस्तै गुरु पूजा गाउँदाखेरि हामीले गाउँछौँ नि, श्री गुरु चरण पद्म केवल भक्ति सद्म बन्धु मुई सावधान मते। सावधानपूर्वक, एकदम सावधान हो। कहाँ छ त रति, कहाँ छ? श्री गुरु चरणे रति, गुरुको चरणमा रति हो भने श्री गुरु चरणे रति यही से उत्तम गति। यो पतिव्रता त के छ, यसले के गर्छ, मान्छेलाई एउटा धर्ममा राखिरहेको छ। उत्तम गति कहाँ छ? गुरुको चरण कमलमा छ। त्यसैले पति पत्नी छोरा छोरी ब्रह्मचारी गृहस्थ सबैको उद्देश्य कहाँ हो? श्री गुरु चरणे रति। गुरुको चरणमा रति लाग्यो भने यही उत्तम गति हुन्छ। अनि गुरु र कृष्ण केन्द्रमा भयो भने हामी पनि आफ्नो भक्ति गरेर अगाडि बढ्न सक्छौँ। यति भन्दै आजलाई ग्रन्थराज श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, जय गौर प्रेमानन्दे। चाँडो क्लास सिद्ध्यायो भने भक्तहरू खुसी हुन्छन्, हो कि होइन?
एउटा सोध्नु के अरे, जस्तो प्रभुपादलाई चाहिँ माताजीहरूले सन्यासी हुनुहुन्थ्यो होइन, र पनि टेक केयर गर्नुहुन्थ्यो प्रभुपादलाई धेरै। तर अहिले हामीहरूको चाहिँ कन्डिसन त्यो छैन होइन। जस्तो ब्रह्मचारीहरूलाई पनि माताजीहरूले अब गुरु हुनुहुन्छ, अथोरिटी हुनुहुन्छ सबैजना ब्रह्मचारीहरू, अनि उहाँहरूलाई पनि टेक केयर गर्ने अलिकति माताजीहरूको त भाव अब त्यो अलिकति भावुक हुनुहुन्छ होइन, प्रेम दिनुहरू त्यो हुन्छ नि, तर त्यो अवस्था हुँदैन क्या प्रभुजी। जस्तो ब्रह्मचारीहरूलाई चाहिँ उहाँहरूसँग टेक केयर, उहाँहरूलाई टेक केयर गर्ने अधिकार अलिक माताजीहरूलाई कम हुन्छ होइन। प्रभुपादले चाहिँ त्यसरी स्वीकार गर्नुभएको थियो र समाजले पनि अलि त्यो तरिकाले ब्रह्मचारीहरूलाई माताजीहरूले त्यसरी केयर गर्ने अधिकार पनि दिएको छैन होइन। त्यो ब्याकबाइटिङ भइहाल्छ, त्यसलाई चाहिँ कसरी लिने हामी?
प्रभुपादजी आचार्य हुनुहुन्छ, उहाँ कस्तो युग आचार्य हुनुहुन्छ। प्रभुपादजी चाहिँ युग आचार्य भएकोले उहाँलाई यस्तो कुराले केही पनि छुँदैन। बस्टनको, लस एन्जलसको, न्युयोर्कको त्यो बाटोमा उनीहरू अर्धनग्न स्थितिमा आउँदाखेरि पनि प्रभुपादलाई छुँदैन थियो। तर अहिले त कलिला ब्रह्मचारीहरू भर्खरै पालाका पालुवाहरू त्यहाँमाथि हिँड्यो भने टाउको त भाँचिन्छ नि, भाँचिँदैन पालुवाको माथि हिँड्यो भने। त्यसैले रक्षा गरेर राख्छ राख्दैन। अहिलेका ब्रह्मचारी यो भनेको पालुवाहरू जस्ता हुन्। पालुवालाई चाहिँ के गर्नुपर्छ, रक्षा गरेर राख्नुपर्छ। अनि यदि गुरुको रूपमा एकदम सन्यासी अर्थात् उत्तम अधिकारीमा आउनुभयो, अर्थात् मेच्योर अवस्थामा हुनुहुन्छ भने उहाँहरूले पनि सेवाहरू लिने अर्थात् डिलहरू गर्ने गर्नुहुन्छ। महाराजहरूले आफ्ना स्त्री शिष्यहरूसँग पनि मेरो लागि केही भोजन पकाएर किन नल्याएको, मेरो लागि उपहार किन नल्याएको भनेर माग्नुहुन्छ नि। त्यसैले उहाँहरूलाई सेवा गर्न मिल्छ।
ब्रह्मचारीलाई डाइरेक्टली उनीहरूलाई सेवा गर्नुभन्दा अहिले के छ, प्रभुपाद चाहिँ एक्लै हुनुहुन्थ्यो त्यो समयमा, त्यो समयको पनि प्रभाव हुन्छ। अहिले चाहिँ के छ, ब्रह्मचारीहरूसँग अन्य ब्रह्मचारीहरू हुनुहुन्छ, अनि एउटा ब्रह्मचारीको सेवा अर्को ब्रह्मचारीले गर्दै गर्छन्। भनेको अरू गृहस्थहरूले गृहस्थ कम्युनिटीलाई राम्रोसँग बढायो भने, ब्रह्मचारी प्रदर्शन गर्यो भने ती ब्रह्मचारीले बरु ब्रह्मचारीको सेवा गर्छन्। अनि टाइमिङ पनि फरक हुन्छ, कलिको प्रभाव बढ्दै पनि गएको छ, अनि हामीभित्र पनि त्यस्तो प्युरिटी छैन। प्युरिटी नभएको कारण हामीलाई इम्प्याक्ट पनि पर्छ। प्रभुपादजीको समय जुन प्रभुपादजीका शिष्यहरू यिनीहरू हुनुहुन्थ्यो, तिनीहरू प्रभुपादजीले भन्नुहुन्छ तिमीहरूलाई मेरो गुरु महाराजले पठाएको, तिमीहरू मेरो गुरु महाराजले पठाएको मिसनमा सहयोग गर्नलाई पठाएको। उनीहरू फेरि हाम्रो जस्तो नेपाली इन्डियाको जस्तो समाजमा हुर्केका होइन नि, कहाँ छन्? पाश्चात्य जगतमा, जहाँ चाहिँ यो कुरा त कुनै लागु नै हुँदैन पाश्चात्य जगतमा। त्यसैले त्यो जगत अनुसार प्रभुपादले त्यहाँ सबै स्वीकार गर्नुहुन्थ्यो। तर इन्डियामा प्रभुपादजीले पहिलादेखि नै त्यो एउटा कल्चर छ नि, त्यही कल्चर अनुसार चल्नुहुन्थ्यो। वृन्दावनमा जब कृष्ण बलराम मन्दिर बनाउँदाखेरि त्यहाँको लोकल पुजारीहरू बोलाउनु भएको थियो, देशकाले छ पात्रे छ। अनि प्रभुपादजी आफैमा पनि शुद्ध भक्त पनि हुनुहुन्छ, प्रभुपादजीका शिष्यहरू पनि तिनीहरू पनि त्यस्तै मिसनरी रूपमा निस्केका छन्। त्यसैले अहिले हामीले अनुकरण होइन कि अनुसरण चाहिँ गर्छौँ। ठ्याक्कै त्यस्तो गर्न मिल्दैन पनि, गऱ्यो भने पनि न त माताजीहरूमा त्यो प्युरिटी छ, न त प्रभुजीहरूमा त्यो प्युरिटी छ। हामी के छौँ, हामीले आफ्नो लेभल बुझेर एवं कृष्णेति यस्य गिरितम मनसान्द्रियाता, नयाँ भक्त छ भने उसलाई के गर्नु पर्यो, मनमा नै प्रणाम। ब्रह्मचारी हुन्छ नि, सम्मान छ प्रभु, टाढैबाट प्रणाम छ, ठिक छ। माताजीलाई पनि दीक्षास्ते चेत परिणत भिष्ट भजन त मीसम, जसले भगवान्को भजन गर्छ उसलाई के गर्नु पर्यो, उसको नजिक गएर उसँगै मित्रता गर्नु पर्यो, अर्थात् उसलाई दण्डवत प्रणाम गर्नु पर्यो र उसँगै भगवान्को सेवा। दीक्षास्ते चेत परिणत भिष्ट भजन त मीसम, जसले भजन गर्छ उसलाई दण्डवत प्रणाम गर्नु पर्यो र उसलाई मिसनमा सहायता गर्नु पर्यो। शुश्रूषया भजन विज्ञ अनन्य अन्य, अनन्य भावले के गर्छ, शुश्रूषया भजन गर्छ, अनन्य अन्य निन्दादि शून्य, जसले अरूको निन्दा पुरै जिरो छ, कसैले निन्दै गर्दैन, त्यसको चाहिँ के गर्नुपर्छ, सेवा अभिलाषी हुनुपर्छ। त्यसैले हामी सबै मिलेर कसको सेवा गर्ने अभिलाषी गर्छौँ, प्रभुपादजीको र उहाँका प्रिय शिष्यहरूको, अर्थात् जो वरिष्ठ भक्त छन् हाम्रो समुदायमा उहाँहरूको सेवा गर्ने प्रयास गर्छौँ, ताकि उहाँहरूलाई केन्द्रमा राख्यौँ भने हामी पनि बिस्तारै शुद्ध शुद्ध हुँदै गएपछि पछि नेक्स्ट जेनेरेसनले सेवा गरिहाल्छ त्यो सन्यासीहरूलाई। श्रील प्रभुपाद के
मेरो पनि प्रश्न चाहिँ यो छ कि शिवजीको पक्षमा जसले डिमान्ड गर्छ, मेटेरियलिस्टिक डिमान्ड भनौँ, उनीहरू एकदम धनी धनी भइरहेको हुन्छ, तर जब कि शिवजी आफै फेरि एकदम बेहाल अवस्थामा हुनुहुन्छ। यता अपुलेन्सेसको हिसाबले सबैभन्दा सुविधा सम्पन्न अवस्थामा भगवान् विष्णु अथवा कृष्ण हुनुहुन्छ, उहाँको वैकुण्ठको वर्णनहरू हेर्दाखेरि, तर उहाँको शिष्यहरू चाहिँ फेरि के हुन्छ, एकदमै त्यो भौतिक सुविधालाई चाहिँ एकदम इग्नोर गरिरहेको हुन्छ। त्यो चाहिँ रहस्य के हो?
तात्पर्य कसले कसरी दिने भन्ने पर्छ। शिवजीको दुईटा काम छ। एउटा काम छ पति जीवात्मालाई राहत दिएर अलिकति खुवाउने, ठिक छ। जो जीवात्मा एकदमै निम्न स्थितिमा छन्, खानु बस्न पनि पुगेको छैन भने उनीहरूलाई खान चाहियो खान चाहियो भने चाहिँ के दिन्छ, खानै दिनु पऱ्यो नि। त्यसैले तिनीहरूलाई के गर्नुहुन्छ, मसानमा भएका तमोगुणमा भएकोलाई उद्धार गरेर रजोगुण सतोगुणमा ल्याइदिनुहुन्छ। एउटा जो चाहिँ भौतिकवादीहरू छन्, भौतिक भोग गर्न खोज्छन्, जसले चाहिँ आध्यात्मिक उन्नति चाहन्छ उनीहरूलाई के गर्नुहुन्छ, आध्यात्मिक उन्नति गर्ने हो, 10 क्लास पास भए +2 पढ्ने हो भने कहाँ जाऊ, इस्कन विश्वविद्यालय गइहाल। मलाई यहाँ अरू धेरैको मैले जिम्मा लिनु छ, धेरै पति जीवात्मा छन्, मसान घाटमा छन्, तमोगुणमा छन्, तिनीहरूको उद्धार गर्नुपर्छ, तिनीहरूलाई के के चाहिन्छ म दिन्छु, तिमी म कहाँ नआऊ, के गर, +2 ब्याचलर पढ्न इस्कन विश्वविद्यालय गइहाल, पठाइदिइहाल्नुहुन्छ नि। अनि शिवजीले जसले भक्ति चाहनुहुन्छ, तपाईँ पहिला शिवजीकै भक्त हुनुहुन्छ भने पनि कहाँ पठाउनुहुन्छ, रामकृष्णको भक्तिमा पठाइदिनुहुन्छ। तर जो एकदमै पति जीवात्मा छ भने ऊ जस्तै भनेर मसान नगएर हुन्छ कि उसँगै भाङ धतुरो जस्तो खाए जस्तो देखाएर हुन्छ कि उसलाई अपलिफ्ट गर्नुहुन्छ, भौतिक भोग दिएर भए उसलाई अपलिफ्ट गर्नुहुन्छ, त्यो स्वाभाविक हो। किनकि शिवजीको काम चाहिँ के छ, तमोगुणमा रहेका जीवात्मालाई भगवान्को चरण कमलमा पुर्याउने। वैष्णवानाम यथासम्भव, वैष्णवहरू उत्तम हुनुहुन्छ, उहाँको हृदयमा एकदमै करुणा छ, त्यो करुणापूर्वक उनीहरूलाई बिस्तारै अपलिफ्ट गर्नुहुन्छ, ग्रेजुअल प्रोसेस भन्छ। त्यसैले रेगुलेटिभ प्रिन्सिपल छ नि, 4 रेगुलेटिभ प्रिन्सिपल, बिस्तारै त्यसलाई पालन गरेर पर्फेक्सन जाने। त्यसैले शिवजीले के गर्नुहुन्छ, भौतिक कुराहरू पनि दिनुहुन्छ, किन माग्छै भौतिक कुरा त के दिने उसलाई, ऊ जीवात्मा त्यही लेभलमा छ। तर हामीले यदि भगवान्को भक्ति गर्न चाहेका छौँ, कुनै पनि हामीले डिमान्ड छैन भने सिधै भगवान्को भक्तिमा पठाइदिनुहुन्छ। यसका हजारौँ इक्जाम्पल छन्। भगवान् कृष्णले किन दिनुहुन्न, अब ब्याचलर लेभलमा पढिरहेछ, अब उसले सर मेरो कपी ल्याउनु बिर्स्यो भनेर हुन्छ, आज पेन छुट्यो सर, यस्तो भयो, मेरो टाउको दुख्यो भन्नु पाउँछ। त्यो लेभलमा गयो अब ऊ त ब्याचलर त मास्टर त जिम्मेवार लेभल हो नि। अब उसमा के गर्छ, उसको टेस्ट परीक्षा हुन्छ, सबै आफैले पढ्नुपर्छ। होमवर्क गरे गरे मतलब छैन, एक्सपेरिमेन्ट गरे गरे मतलब छैन, आफै पढ्ने हो। म के दिन्छु, सिद्धान्त दिन्छु। कुन सिद्धान्त दिन्छु? भगवद् गीताको सिद्धान्त दिनुहुन्छ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। घर छोडेर भाडामा बसेर पनि के गरेर युनिभर्सिटी पढ्न भनिन्छ भनिँदैन, तर स्कुलमा होस्टेलमा बसाइन्छ। टिचर घरले आमा बुवाले पुर्याउन जान्छ, लिन जान्छ, दिउँसो खाजा खायो खायो नि हेर्छ। ब्याचलर मास्टर पढ्दाखेरि आफैले पढाऊ, आफैले कमाऊ, आफैले खाऊ, आफैले बनाऊ, अझ परिवारलाई पनि पालौ भनेको जिम्मेवार लेभल हो। त्यस्तै गरी भगवान्को भक्ति जिम्मेवार लेभल हो। यो लेभलमा आफैले अगाडि बढ्नुपर्छ। यहाँ भगवान्ले भौतिक कुरा दिनुहुन्न, केही बरु कहाँ केही मिस्टेक गर्यो भने दण्ड दिनुहुन्छ है, अपराध गर्ने होइन, नाम जप्ने, सेवा गर्ने, प्रचार गर्ने। त्यसैले कृष्ण भक्ति भनेको शुद्ध भक्ति हो। त्यसैले शिवजीले पनि शुद्ध भक्तिको लागि प्रेरित गर्नुहुन्छ। क्षीरम तथा दधि विकार विशेष योगा, दुध र दहीको सम्बन्ध हो, तर के गर्नुहुन्छ भगवान् कृष्ण कहाँ प्योर रूपमा प्रचारको लागि पठाउनुहुन्छ। हरे कृष्ण।
हरे कृष्ण।
केही छ भने प्रभुजीले थप्नु। श्रील प्रभुपाद की जय।
कहिले सुन्न पाऊँ, अति राम्रो।